दाताहरू सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट एकमुष्ट सेवारो भन्न चाहन्छु। सेवारो हजुर, सेवारो। यसै क्रममा के छ, योभन्दा अगाडि चाहिँ यहाँ के अरे डोनेसन सहयोगी दाताहरूको यहाँ नाम वाचन गर्न गइरहेको छु। पहिले म सुम्निमा पारुहाङको वाचन गर्नेछु, त्यस पछाडि हाम्रो दिनेशजीले कोका कोला दोस्रोको सहयोगको दाताहरूको नाम वाचन गर्नेछ। र अहिले हाल लेटाङ 3 मोराङबाट आउनु भएको छ लालबहादुर राई र श्रीमती गौमाया राई। उहाँले सुम्निमा पारुहाङको लागि 10,512 रुपियाँ दिएर सहयोग गर्नुभएको उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु, सेवारो भन्न चाहन्छु। त्यसै गरी उहाँहरूकै छोरी जुना राई लेटाङ 3 मोराङबाट 5,506 7 रुपियाँ, जसोदा राई धरान 17बाट 5,012 रुपियाँ गरी जम्मा 10,519 रुपियाँ सुम्निमा पारुहाङकोलाई गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र साथै म के भन्न चाहन्छु भने यो सुम्निमा पारुहाङबाट उहाँहरूलाई आशीर्वाद लागोस्, किनभनेदेखि सुम्निमा पारुहाङ एउटा हाम्रा पुर्खाका बाजे बोजूहरू हुन्। उहाँहरूकै आशीर्वादले हामी सबैलाई एकजुट गरिरहेको छ। एकजुट हुनुपर्छ। अझै भएन भने कोका देवीको कोखमा बसेको छ चिन्डे डाँडामा। कोका देवीलाई पनि हामीले प्रार्थना गर्नुपर्छ। पहिले पहिले 9 लाख बत्ती, 3 लाख बत्ती, 7 लाख बत्ती बालेर छोरा माग्ने छोरी माग्ने चलन थियो। यो सत्य कुरो हो। हाम्रा यी पुर्खालाई नै हामीले यसरी मान्यौँ भने बल्ल उहाँहरूको आशीर्वाद लाग्दछ भन्दै मेरो यो सानो यो मन्तव्य अथवा यो वक्तव्य यहीँ आएर म अन्त गर्छु। हवस्, धन्यवाद।
नमस्कार, यहाँ सम्पूर्ण उपस्थित आदरणीय नगर प्रमुखज्यू, साथै सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी दाताहरू, मिडियाकर्मीहरू, हामीलाई श्रम गर्ने, श्रममा साथ दिने श्रमदाताहरू सम्पूर्णमा एकमुष्ट हार्दिक नमन गर्न चाहन्छौँ। आज पनि हाम्रो श्रमको दिन हो, त्यस कारणले गर्दा धेरै हतारमा छौँ सबैजना। त्यस कारणले गर्दाखेरि धेरै लामो भूमिका नबाँधिकन हामीले अगाडि वाचन गर्न लागिरहेका छौँ र म यहाँहरूको वाचनप्रति म नाम बोल्न लागिरहेको छु। धरान 11बाट हुनुहुन्छ विष्णु गुरुङ, उहाँले हामी कोकाको लागि 7,000 दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद विष्णु गुरुङजी। त्यसै गरी हामीलाई टाढाबाट पश्चिम चितवनबाट आउनुभएको छ, उहाँहरू हुनुहुन्छ रमती पुन सपरिवार, उहाँहरू चाहिँ खैरेनी पर्साबाट आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामीलाई पश्चिमबाट आएर पूर्वको चाहिँ एउटा समस्यालाई एउटा इँटा थप्नु हुँदैछ। उहाँलाई हाम्रो मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण धरानीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँले हामीलाई 55,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई यो रिसिप्ट म दिन चाहन्छु र उहाँले बाँकी रकम चाहिँ क्युआर गरेर हामीसँग हाम्रो सत्य भाइकोमा एकाउन्टमा आइसकेको छ र उहाँलाई क्यास चाहिँ अहिले मलाई केही दिनुहुँदैछ, यो पनि यहाँहरूप्रति जानकारी गराउन चाहन्छु।
उहाँहरूले हामीलाई 50,000 55,000 गर्नुभएको छ। 5,000 मलाई दिइसक्नुभयो, 50,000 चाहिँ हाम्रो सत्य घलेकोमा हाम्रो भाइकोमा आउँदैछ। उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यति जने पश्चिमबाट हामीलाई पूर्वमा आएर हाम्रो धरानमा एउटा इँटा थप्नु भयो। उहाँहरूलाई एकपटक सम्पूर्णले तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी धरान 18बाट हाम्रो दिदी हुनुहुन्छ दन्तकुमारी राई। उहाँले हामीलाई 20,000 सहयोग गर्नुभएको छ। उहाँले योभन्दा पहिला पनि धेरै प्रोजेक्ट हुँदो हाम्रो धरानको प्रोजेक्टमा धेरै सहयोग गरिरहनु भएको छ र आज पनि उहाँले हामीलाई 20,000 पाइप किन्नको लागि सहयोग गर्नुभयो। उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी धरान 11बाट आमाटोल विकास समिति धरान 11बाट गर्नुभएको छ। यहाँ हाम्रो अध्यक्षज्यू आयोगको उपस्थित भइसकेको छ। उहाँहरूले हाम्रो हरेक धरानको हरेक विकासका कुराहरूमा हरेक ढुङ्गा बोक्नुदेखि लिएर नाला बोक्नुसम्म हामीलाई साथ सपोर्ट सधैँ दिइरहनु भएको छ र तपाईँहरूको साथ सपोर्ट सहयोगले नै हामी सफल भएका छौँ धरानमा। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई मैले धेरै धेरै कुराहरूले चाहिँ म भन्न सकिनँ, किनकि समय हाम्रोमा छैन। अहिले मेयर साहब पनि हतारमा हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँ हाम्रो आमाटोल विकास समितिलाई उहाँहरूले हामीलाई 36,300 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँहरूले पाइप किन्ने पनि उहाँहरूले हो, बोक्ने पनि उहाँहरूले हो, बोक्नेलाई खाजा दिने पैसा दिने पनि उहाँहरूले हो। त्यस कारणलाई हामी मेयर ज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्दै म यो अध्यक्षज्यूलाई दिन चाहन्छु।
थली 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 बिग थली।